लाइफको झरी भनेको त I think बेलायतको लाइफ हो त।
बेलायतको लाइफ हो।
हरेक झरीपछि इन्द्रेणी आउँदैन, तर इन्द्रेणी आउनको लागि झरी चाहिन्छ क्या।
दिपा दी तपाईँको ठुलो मम्मी होइन, त्यो कलाकारिताको माध्यमबाट तपाईँ जोडिनु भयो।
हजुर।
म पनि कुनै बेला स्ट्रगल गर्दै गर्दा पहिलोचोटि क्यामेरा डेब्यू गर्दै गर्दा म थरर कामेको दिन अहिले पनि मेरो मानस पटलमा ताजै छ।
झरीपछिको इन्द्रेणीको जुन गीत छ यो बालेनको युट्युब च्यानलबाट आयो, त्यो च्यानलबाट आइरहँदाखेरि उहाँको गीत पनि होइन त्यो, होइन? तर उहाँ फिल्ममा हुनुहुन्छ हुनुहुन्न त्यो नाम पनि छैन कलाकारमा पनि भनेपछि चाहिँ हिडन रूपमा नै उहाँ पनि एज अ प्रड्युसर नै बस्नु भएको हो कि भनेर कतिजनालाई क्वेसन पनि रेज भइरहेछ।
देशमा केही राम्रो परिवर्तन आउला र हामी जस्तो युवाहरू आफ्नो फ्युचर सिक्योर गर्नको लागि चाहिँ विदेश जानु नपरोस्, हामीले त्यो नेपाल चाहन्छौँ।
ममता भन्ने क्यारेक्टर खोजिरहनु भएको थियो अनि त्यसमा चाहिँ ढ्याट्ट मलाई मेरो मामुसँग पनि बोलिरहनु भएको हुन्छ कि, सो मामुलाई नै कन्ट्याक्ट गरेर अनि हामी भेट्न गएर अनि डिसाइड भएको।
यो अलि विगतको भन्दा पृथक चलचित्र छ। यसमा चाहिँ कन्टेन्ट हिरो छ।
यसले उठाएको विषयहरू चाहिँ मलाई एकदमै मन परेको। अब एज अ जेनजी नै हामीले यो देशमा के परिवर्तन चाहन्छौँ यो फिल्मले बोल्छ।
विगतमा जति पनि सिनेमा गरे भन्दा अलिक पृथक भएर नै मैले यो सिनेमा गरेँ हुँ। अलिकति दर्शकलाई रमेश उप्रेती यो पनि रहेछ है, यस्तो पनि गर्दो रहेछ है भन्ने कुरा चाहिँ यो चलचित्र हेरेपछि थाहा हुन्छ।
जेनजी आन्दोलनपछि त धेरैजना रिलेट गर्नुहुन्छ क्या, अब धेरै कुराहरू छ।
हिजोको दिन जस्तो पैसा लिइहाल्ने, काम गरिहाल्ने, सिनेमा जेसुकै होस् भन्ने त्यस्तो हुँदो रहन्छ। हरेक फिल्ममा त्यो डाँडामा गीत गाउने, भिलेन आउँछ, केटी जिस्काउँछ, फाइट खेल्ने होइन, घरमा जाने।
झरीपछिको इन्द्रेणी, इन्द्रेणी जस्तै रङ्गीन कतिको होला, किनकि 4 गते आइदिन्छ भनेको यही साता हो। तपाईँलाई कस्तो लागिरहेको छ? प्लस पछिल्लो समय हेर्दाखेरि अलिक फिल्महरू चलिरहेको अवस्था पनि देख्छु क्या, कस्तो मान्नु भएको छ?
अब पुस 4 गते डिसेम्बर 9 को दिन 19मा यो रिलिज हुँदैछ। त्यो यसको परिणाम के हुन्छ, झरीपछि इन्द्रेणीको रङ कस्तो हुन्छ, हुन त सप्तरङ्गी नै हुन्छ, तर कस्तो रङ यसले फाल्छ भन्ने कुरा चाहिँ त्यो दिन बेलुका थाहा हुन्छ। त्यो हलमा दर्शकहरूको चाहिँ माया चापाचाप कतिको बढ्छ त्यसपछि भन्न सकिन्छ। अहिले चाहिँ हामी आशावादी छौँ, किनभने यहाँ मिहिनेत गरेको छ सम्पूर्ण टिमले। यो हामीले गर्ने काम, हामीले गर्ने बनाउने सिनेमा र हामीले गर्ने अभिनय भनेको सिर्फ दर्शकको लागि भावनाले उहाँहरूप्रति जहिले पनि हामी आभारी छौँ र आशावादी छौँ र उहाँले हामीलाई कहिले पनि एज अ कलाकारलाई, नेपाली कलाकारलाई नेपाली दर्शकले जहिले पनि साथ दिएको अवस्था छ विगतलाई फर्केर हेर्दा। अनि मलाई पनि यति लामो करियरसम्म उहाँले साथ दिनु भइरहेको छ, आगामी दिनमा पनि साथ दिनुहुन्छ। र झरीपछि इन्द्रेणी अलि लङ ग्यापपछि मेरो आएको हुनाले म चाहिँ धेरै आशावादी छु र मलाई लाग्छ यो अहिलेका जेनजी भाइ बहिनीहरू पनि धेरै आशावादी हुनुहुन्छ। अन्ततोगत सिनेमा भनेको दर्शकलाई हो। दर्शकलाई हाम्रो कथाले, हाम्रो सिनेमाले, हाम्रो प्रस्तुतिले रिलेट गर्यो भने डेफिनेटली राम्रै होला।
रमेश दाइ, अब तपाईँको भूमिका कस्तो होला भन्ने चाहिँ छ कि यो फिल्मभित्र, किनकि कोही गीतमा अहिले धेरै देखिरहेका छौँ, थ्रिलर पनि आइरहेछ, त्यो हेर्दाखेरि हजुरको भूमिका चाहिँ कस्तो त? खास रमेश उप्रेती नायक भएको देख्न चाहन्छन् फिल्मको पहिला पहिला जस्तो हिरोइन घुमाउने नायक, यहाँभित्र चाहिँ कस्तो खालको नायक हो?
त्यो अलि सरप्राइज छ, अहिले म डिस्क्लोज गर्दिनँ किनभने मैले भनि पनि रहेको छु यो अलि विगतको भन्दा पृथक चलचित्र छ। यसमा चाहिँ कन्टेन्ट हिरो छ। यसमा न म रमेश उप्रेती हिरो हो, न गणेश उप्रेती हिरो हो, न कोही दिपा अथवा न जेनजी ग्रुपहरू हिरो हिरोइन, यहाँ विषयवस्तु हिरो भएको हो। हामी सबै एउटा क्यारेक्टरलाई पोर्ट्रे गरेका छौँ। त्यसले गर्दा विगतमा जति पनि सिनेमा गरेँ भन्दा अलिक पृथक भएर नै मैले यो सिनेमा गरेँ हुँ। अलिकति दर्शकलाई रमेश उप्रेती यो पनि रहेछ है, यस्तो पनि गर्दो रहेछ है भन्ने कुरा चाहिँ यो चलचित्र हेरेपछि थाहा हुन्छ। त्यही।
तपाईँको आफ्नै फिल्म पनि आउने अथवा त्यो बिचमा अन्य स्क्रिप्ट पनि गयो तपाईँलाई मेन क्यारेक्टरमा लिएर राख्नलाई, झरीपछि इन्द्रेणी चाहिँ किन गर्न मन लाग्यो? त्यस्तो विशेषता के थियो भने?
यसको विशेषता टिम, यसमा धेरै राम्रो राम्रो मान्छे जोडिएका छन्। कलाकारिताका अब्बल व्यक्तित्वहरू, धुरन्धर व्यक्तित्वहरू, गणेश दाईहरूदेखि दाईसँग मैले यत्रो वर्ष काम गर्दै गर्दा कहिले पनि उहाँसँग स्क्रिन सेयर गर्न पाएको थिइनँ। त्यो एउटा पार्ट हो। त्यसपछि यसको टिमअप नै धेरै स्ट्रङ र उहाँहरूले सिनेमा को परिकल्पना गर्दै गर्दा उहाँले गरेको मेहनत, उहाँले गरेको रात दिन उहाँहरू जसरी लागि पर्नु भएको थियो, पक्कै पनि यो सिनेमा केही न केही यसले चाहिँ चलचित्र क्षेत्रलाई अलिकति केही न केही टेवाजी पुर्याउँछ है भन्ने लागेर गरे हो। सिनेमा बनाउनु त धेरैले बनाउँछन्, तर यसको टिम चाहिँ अलिकति धेरै नै एकदमै मेहनती भएको हुनाले र मेरो क्यारेक्टर पनि विगतमा गरे भन्दा टोटल फरक र दाइ यो तपाईँले नै गर्नुपर्छ भनेर टिमले मलाई सम्झिया हुनाले मैले गरेको।
ओके, मुनिजीले चाहिँ किन गर्नुभयो त यो फिल्म? के कुराले धेरै भनौँ न लोभ्यायो?
फर्स्टमा त यो फिल्मको कन्टेन्टै एकदमै मन परेको हो। अनि मैले अब जुन मैले मुन्नी क्यारेक्टर गरिरहेको थिएँ त्योभन्दा अलिकति पृथक पनि छ। अनि मैले यो फिल्ममा चाहिँ उहाँ सरले भने जस्तै एकदमै टिम, एकदमै बलियो टिम छ। अनि त्यस्तो यस्तो अग्रज कलाकारहरूसँग पनि भनौँ न काम गर्ने मौका जुरेको छ यही फिल्मले गर्दाखेरि। प्लस यसले उठाएको विषयहरू चाहिँ मलाई एकदमै मन परेको। अब एज अ जेनजी नै हामीले यो देशमा के परिवर्तन चाहन्छौँ यो फिल्मले बोल्छ। त्यसपछि हामी भ्रष्टाचारको विरुद्धमा छौँ त्यो पनि बोल्छ। साथै त्यो त्यति भन्दै गर्दाखेरि पारिवारिक विषयहरू पनि उठान गरिएको छ। यसले एउटा सोसल मेसेज दिन्छ। भनौँ न सम्पूर्ण नेपाली जनताहरूले नै रिलेट गर्ने कन्टेन्ट बनेको छ। मेरो लागि चाहिँ फर्स्ट चाहिँ मेरो स्क्रिप्ट चाहिँ एकदमै बलियो लागेर मलाई स्क्रिप्ट मन परेर यो टिममा म जोडिन पाएँ।
जस्तो कि अब फिल्ममा जेन्जीको स्टोरी छ, देशमा पनि जेन्जीहरू अहिले धेरै नै भएको छ, झरी नै पर्यो होइन लास्ट टाइम, त्यो झरीले चाहिँ इन्द्रेणी ल्याउन सक्नेमा देशमा कतिको विश्वस्त हुनुहुन्छ?
यस्तो रहेछ, झरी हरेक झरीपछि इन्द्रेणी आउँदैन, तर इन्द्रेणी आउनको लागि झरी चाहिन्छ क्या। अब हाम्रो फिल्ममा पनि एउटा होप देखाइएको छ क्या, अब राम्रो होला, देशमा केही राम्रो परिवर्तन आउला र हामी जस्तो युवाहरू आफ्नो फ्युचर सिक्योर गर्नको लागि चाहिँ विदेश जानु नपरोस्, हामीले त्यो नेपाल चाहन्छौँ नि त। त्यही भएर यो होप हो। होपफुली सबैजना नेपालीले देख्न चाहेको नेपालको अनुहार फेर्नको लागि चाहिँ हामीले यो टिम लिएर यो विषयलाई लिएर आएका छौँ। सबै स्पेसली अब होपफुली अब हामीले भन्नुभन्दा पनि अब पौष 4 गते दर्शकले यसलाई कसरी लिनुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ, हामीले भनिराख्नुभन्दा।
अब यहाँ चाहिँ नयाँ पात्र पनि देखिरहेको छु, सायद झरीपछिको इन्द्रेणीमा तपाईँले पहिलोपटक डेब्यू पनि गर्दै हुनुहुन्छ। अब यस्तो स्टार कास्टहरूसँग तपाईँ डेब्यू गर्दै हुनुहुन्छ, गणेश उप्रेती जस्तो, रमेश उप्रेती जस्तो व्यक्तित्वहरूसँग होइन, जो पुराना पुराना खारिएका कलाकारहरू हामी पर्दामा देख्छौँ, कस्तो अनुभूति गरिरहनु भएको छ यो झरीपछिको इन्द्रेणीमा तपाईँले खेलिरहँदाखेरि र अब प्रदर्शनमा आउँदैछ, कस्तो अनुभूति भइरहेछ?
एकदमै राम्रो अनुभूति भइरहेको छ। आफूभन्दा सिनियर आर्टिस्टसँग काम गर्नलाई पनि त्यत्तिकै नै प्लस पोइन्ट हुँदो रहेछ होइन, देखिन्छ नि त। त्यही हो, अब हजुरलाई राम्रो फिल भयो फर्स्ट डेब्यू मुभीको लागि नै यस्तो राम्रो टिम प्लस सिनियर एक्टरहरूसँग काम गर्न पाउँदाखेरि खुसी लागिरहेछ, त्यति नै।
यतापट्टि अब
मलाई त एकदमै ठुलो लर्निङ एक्सपिरियन्स भयो। त्यो सँगैसँगै खुसी पनि लागिरहेछ, डर पनि लागिरहेछ प्रतिक्रिया कस्तो आउँछ भनेर। अनि त्यही नै हो, प्रेसरै छ।
तपाईँहरू कसरी जोडिनु भयो यो टिमसँग, के छ त्यो माध्यम के हो?
म भरत भनौँ, मलाई चाहिँ हाम्रो अर्जुन सरले मेरो मामुलाई कन्ट्याक्ट गरेर, सो हामी चाहिँ चिनिरहेको देखिरहेको नै थियो कि, सो म यही फिल्डमा थिएँ नि त। अनि उहाँले कन्ट्याक्ट गर्नुभयो अनि आएर अडिसन दिएर अनि जोडिएको हो।
भनेपछि दिपादी तपाईँको ठुलो मम्मी होइन, त्यो कलाकारिताको माध्यमबाट तपाईँ जोडिनु भयो।
हजुर। त्योभन्दा पनि यस्तो हो, अब अर्जुन सरले चाहिँ मलाई पनि पर्सनली देखिरहनु भएको, चिनिरहनु भएको थियो कि सिरियलको लागि पनि काम गर्नलाई मिलेको थिएन, तर कुरा आएको थियो। अनि त्यही सिलसिलामा ममता भन्ने क्यारेक्टर खोजिरहनु भएको थियो। अनि त्यसमा चाहिँ ढ्याट्ट मलाई मेरो मामुसँग पनि बोलिरहनु भएको हुन्छ कि, सो मामुलाई नै कन्ट्याक्ट गरेर अनि हामी भेट्न गएर अनि डिसाइड भएको हो।
हजुरको
मेरो त म भाग्यमानी भएको, म ठ्याक्क अडिसन दिएँ। अडिसन दिएपछि उहाँहरूलाई मेरो मन पऱ्यो कि फिल्ममा चाहिएको जुन क्यारेक्टर थियो त्यो ममा देख्नुभयो। अनि त्यसपछि फेरि पछि एकचोटि बोलाउनु भयो। बोलाइसकेपछि मैले त्यति बेला स्क्रिप्ट पढेँ। अनि त्यसपछि त्यति बेला त सक भयो क्या म त, यति ठुलो टिम, यति ठुलो मुभी अनि यति राम्रो पात्र छ। अनि त्यही अडिसनबाटै सिलेक्ट भयो भनौँ।
अडिसनबाटै पहिला कहीँ एक्टिङ सिक्नु भएको थियो?
हजुर, म कति इन्डस्ट्रीमा लागेको चाहिँ 3 वर्ष जति भयो। अनि ठ्याक्कै अनिस दाई यो फिल्ममा एडी हुनुहुन्छ, उहाँले मेरो सर्ट मुभी हेर्नु भएको रहेछ। अनि त्यही सर्ट मुभीबाट मलाई अडिसनमा बोलाउनु भएको थियो। अनि त्यही अडिसन मन परेर अनि सिलेक्ट भएको।
अनि तपाईँ एक्कासी ठुलो पर्दामा आउनु भएको छ कि अभिनय गर्न कति कठिन रहेछ?
कठिन छ नि, कठिनै छ, नर्भस हुन्छ होइन, क्यामेरासँग मजाले कम्फोर्टेबल भइसकेको थिएन, अहिले त छ, अलिक कम्फोर्टेबल छु। त्यही पनि अब लर्निङ हो, every project is a new learning, नयाँ लर्निङै हुन्छ होइन, सबै फरक हुन्छ। सो हल्का डिफिकल्टी त थियो, तर अब प्रोसेस वाइज गइन्छ नि त।
ओके, दाईसँग यता रमेश दाईसँग आएँ। दाई, अब लामो ग्यापपछि पनि तपाईँ फिल्ममा आउनु भएको छ, तपाईँको कमब्याकले के छ चलचित्रको बक्स अफिसमा केही सुखद काम गर्छ या त अब
म अलरेडी ब्याक छु नि, कम ब्याक किन भन्ने होइन, यहीँ छु, खालि अब राम्रो टिम पाए काम गर्ने, मैदानमै छु, मैदान भागेको छैन, देशमै छु। धेरैवटा सिनेमा गफ हुन्छन्, गफ त डेली हुन्छन् नि होइन, तर अबको यो फेजमा आएर काम गर्नको लागि चाहिँ धेरै कुराहरू चाहिँ म्याटर गर्दो रहेछ। खालि हिजोको दिन जस्तो पैसा लिइहाल्ने, काम गरिहाल्ने, सिनेमा जेसुकै होस् भन्ने त्यस्तो हुँदो रहेछ। स्पेसली अझै म मेकर भइसकेपछि, निर्माता भएपछि त्यसमा लगानी, त्यसको दुःख पीडा, मेकिङमा कति गाह्रो हुन्छ, निर्माताले पैसा जुटाउनु कति गाह्रो हुन्छ, सिनेमा चलाउन कति गाह्रो हुन्छ, सिनेमा बनाउन नै कति गाह्रो हुन्छ, यो सबै मैले भित्री रूपमा बुझिसकेपछि होइन, मैले काम गरिसकेपछि मैले 100% दिनुपर्छ, ताकि यो फिल्म हिट हुने सूत्र त छैन, तर एटलिस्ट म एउटा यत्रो अनुभवको आधारले चाहिँ मैले क्यालकुलेट गर्दा एटलिस्ट यो फिल्म चाहिँ एभरेज चाहिँ होला है, बाँकी त लक हो, त्यति लाग्यो भने चाहिँ मैले गर्ने हो। र सबभन्दा राम्रो चाहिँ के हुनुपर्छ भने टिम राम्रो हुनुपर्छ, डाइरेक्टर राम्रो हुनुपर्छ। सिनेमा आर्टिस्टले बनाउने पनि होइन, आर्टिस्ट भयङ्कर भएर सिनेमा चल्ने पनि होइन, सिनेमा कन्टेन्ट स्ट्रङ हुनुपर्छ, स्क्रिन प्ले राम्रो हुनुपऱ्यो र सबभन्दा राम्रो त डाइरेक्टर र डिओपी हुनुपऱ्यो। सिनेमा भनेको निर्देशकको भाषा हो, उहाँको परिकल्पना हो। हामी कलाकार भनेको त एउटा चाहिँ फिल इन the blank जस्तो हो। हेर्नुहोस्, उहाँले उठ भने उठ्ने हो, सुत भने सुत्ने हो, भएन भने फेरि रिटेक दिने हो। मैले कहिले पनि सिनेमामा सुटिङ गर्दै गर्दा यत्रो अनुभव छ, अब हाम्रो डाइरेक्टरभन्दा त म सिनियर मान्छे हो कलाकार, तर कहिले पनि मैले आफ्नो आइडिया दिएन, किनभने ऊ क्याप्टेन हो, म त प्यासेन्जर। उहाँले जसरी ड्राइभ गर्नुहुन्छ प्यासेन्जर कन्फिडेन्ट छ, यो क्याप्टेनले सेफली ल्यान्ड गर्छ भन्ने ढुक्क भएपछि नि त्यो जहाजको टिकट काटिन्छ नि होइन। त्यसै अनुसार म ढुक्क थिएँ, त्यही भएर मैले डाइरेक्टरले जे जे भन्यो त्यो काम गर्दै गएँ, त्यसरी जोडेँ हो म। र अहिले मलाई खुसी छ किन एउटा राम्रो टिम, राम्रो एउटा विषयवस्तु जसले एउटा चाहिँ समसामयिक विषयवस्तुलाई चाहिँ रिलेट गर्छ, हर पुस्तालाई रिप्रेजेन्ट गर्छ। तिन पुस्ता यहाँ छ, मभन्दा सिनियर दाइ हुनुहुन्छ गणेश दाई पुस्ता, त्यसपछि मेरो पुस्ता र अहिलेको जेनजी पुस्ता। यी तिनवटा पुस्तालाई एउटा राम्रो चाहिँ एउटा पारिवारिक पनि छ, विषय पनि छ र धेरै कुरा छ सिनेमामा। अब लेस चाहिँ हामीलाई हरेक एउटा चाहिँ सिनेमा बन्दै गर्दा र बनिसकेपछि हलमा जाँदै गर्दा उहाँहरूको हर मान्छेको भाषा हाम्रो सिनेमा अलिक फरक छ भन्छ, म फरक भन्दिनँ। यो विषय यो चाहिँ हाम्रो घर घरघरै कहानी जस्तै हो, सामाजिक विषयवस्तु हो, हर घरमा हर समाजमा घटेको विषयवस्तु, फरक केही पनि छैन।
सामाजिक जस्तो यो
सिनेमाको एउटै रुल्स हुन्छ, इन्टरटेन इन्टरटेन इन्टरटेन, त्यो चाहिँ हुनुपर्छ। सिनेमाबाट हलबाट बाहिर निक्लेपछि समाजलाई परिवर्तन गर्छु भन्नु दिवा सपनाको कुरा हो। त्यसले गर्दा सिनेमा पैसा असुल हुनु पऱ्यो, हेरिन्जेल मजा आउनु पऱ्यो। अहिले त विभिन्न किसिमको ग्याजेटहरू छ, मन परेन भने मोबाइलतिर त्यो सिनेमा हेर्दैन, त्यो नहोस्, एकछिन पनि यसो होस्, आँखा चाहिँ झिमिक्क नहोस्, त्यो भनेको चाहिँ पटकथा हो है। I think राम्रै होला।
जस्तो मैले यहाँ चाहे हेर यो बुझेको क्या आम दर्शकको पनि एउटा बुझाइ, पात्रहरू प्राय सबै हास्य कलाकार, नाम एकदम त्यो भित्रैबाट त्यो नाम झरी पछिको इन्द्रेणी भनेपछि त एक खालको होइन केही न केही नयाँ त्यो एउटा सन्देश बोकेको एउटा नाम छ।
हजुर
अब पोस्टरमा हेर्ने हो भने गम्भीरता छ,
हेर्नुहोस्, कलाकार कहिले पनि हास्य कलाकार हुँदैन।
यो
जस्तो मैले पनि धेरै फिल्ममा कमेडी गरेको छु, म हास्य कलाकार होइन।
होइन।
नवरसमा हामीले सिक्दै गर्दा हामी सब रसमा अभिनय गर्नुपर्ने हुन्छ, समयअनुसार सिनअनुसार गर्ने हो। त्यही कमेडियन आर्टिस्टलाई हरिवंश आचार्य कस्तो राम्रो सिरियस रोल गर्नुभएको छ, बलिदान फिल्म तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला। हाम्रो संसारका धेरै कमेडियन कलाकार सिरियस रोल पनि र प्याथेटिक रोलहरू, इमोसनल रोलहरू पनि उहाँले गर्नुभएको हुन्छ। अनि अहिले दिपराज गिरीले अब खेलेको फिल्महरू सबै हास्यमा मात्रै आबद्ध हुँदैन, एउटा म्यासेज पनि हुन्छ। त्यसकारण यसमा के छ भने हास्य कलाकारले एउटा सिरियस रोल पनि गर्न सक्छ। मलाई कलाकार भनेको कुनै पनि विधामा आबद्ध हुँदैन है, बाँधिनु हुँदैन। म त मेरो त अझै भिलेनबाट करियर स्टार्ट भएको, मेरो जर्नी त्यहाँबाट स्टार्ट भएको। त्यसपछि भिलेन हुँदै हिरो हुँदै फेरि यो रोल न म यसमा हिरो हो न भिलेन, अर्कै खालको छ है। मलाई चाहिँ भिन्न भिन्नै चिज गर्न मन लाग्न थाल्यो अब चाहिँ। अब मेरो कुनै अर्को फिल्म छ जहाँ म अर्कै अनएक्सपेक्टेड रोल गर्दैछु, मलाई मजा लाग्छ त्यस्तो एक्सपेरिमेन्ट गर्नलाई, ताकि मलाई हेर्दाखेरि आफूलाई पनि नौलो लागोस्। अब नत्र म हरेक फिल्ममा त्यो डाँडामा गीत गाउने, भिलेन आउँछ, केटी जिस्काउँछ, फाइट खेल्ने होइन, घरमा जाने, त्यस्तो खालको धेरै गरियो नि त एउटै टाइपको। अब चाहिँ नो, अब चाहिँ अलिकति फरक, आफूलाई पनि मजा लागोस् न हेर्दाखेरि होइन, त्यो फिल्म एउटै जस्तो लाग्छ नि त पहिला पहिला फिल्महरू, फेरि त्यही गऱ्यो भने त। त्यसले गर्दा पनि यो झरीपछि इन्द्रेणी हेभी टाइटल छ, तर यसको मिनिङ छ है, यो मिनिङफुल टाइटल होइन। विरक्तिको बेलामा जुन इन्द्रेणी आउँछ नि, त्यसले कति आनन्द दिउँछ, कति सपनाहरू देखाउँछ होइन। अघि उहाँले भने जस्तो झरी पर्दैमा रोकिने बित्तिकै इन्द्रेणी आउँदैन, तर त्यो होप हुन्छ कि हामीले होप जगाउनु, हाम्रो समाजलाई अहिले चाहिएको छ, होप चाहिएको छ। अहिले मान्छे समाज हाम्रो निराशातिर छ, अहिले झरी परेर ठ्याक्क रोकिएर अँध्यारो भएको अवस्था हो, थाहा छैन भोलि घाम लाग्छ कि फेरि पानी परेर इन्द्रेणी लाग्छ कि थाहै छैन। त्यसमा चाहिँ एउटा हामीले चाहिँ यो सिनेमाले होप जगाउँछ कि भन्ने एउटा आशा होइन। हामी सबै आशामा त बाँच्ने पनि होइन।
र यहाँ तपाईँ सिनियर कलाकार हुनुहुन्छ, बाँकी तिनजना नयाँ, मुन्नीजी पनि नयाँ नै भन्नुपर्छ, उहाँ म्युजिक भिडियो र सिरियलमा अलिक चर्चित भए पनि उहाँहरूको काम चाहिँ कस्तो लाग्यो? उहाँहरूको काम गर्ने स्टाइल पनि, उहाँहरूको प्रविधि पनि अहिले त धेरै फड्को मारिसकेको छ नि त तपाईँहरूको बेलाको भन्दा, कति डिफ्रेन्स छ? तपाईँले गर्न त गरिसक्नु भएको छ कमब्याक पनि, उहाँहरूको काम चाहिँ विशेष गरी
ममा त्यो क्वालिटी नै छैन जज गर्ने, नभए म डाइरेक्टर हुन्थेँ होला। म सबै एउटै देख्छु। म पनि कुनै बेला स्ट्रगल गर्दै गर्दा, पहिलोचोटि क्यामेरा डेब्यू गर्दै गर्दा म थरर कामेको दिन अहिले पनि मेरो मानस पटलमा ताजै छ। त्यतिखेर मेरो कलाकार हुनुहुन्थ्यो, सिनियर कलाकार हुनुहुन्थ्यो, उहाँहरूले मलाई अलिकति मजाक उडाउनु भएको थियो, म नाम चाहिँ लिँदिनँ, त्यो मैले भुलेको छैन। त्यसकारण नयाँ मान्छेलाई झन् माया दिने हो, साथ दिने हो, डिस्करेज गर्ने, डिमोरलाइज गर्ने होइन। हामीले सुरु सुरुमा काम गर्दा त्यस्तो भएको थियो घटनाहरू। अब मलाई त्यतिखेर गिल्सिरिङ हालेर रुन नआउने, गिल्सिरिङ हाल्नु कहाँ हाल्नु थाहा छैन है, रो भन्छन् होइन, अब थाहा छैन नि त होइन। अहिले जस्तो टेक्नोलोजी थिएन, अहिले जस्तो विभिन्न मिडियाहरू थिएन होइन सिक्नको लागि। अहिले त मान्छे युट्युबबाट विभिन्न ठाउँबाट सिक्छन् होइन। अब त्यतिखेर मलाई त्यो अलिक धेरै परेछ आँखामा र मलाई सिनियर कलाकारले मजा उडाउनु भइरहेको थियो, म देखिरहेको थिएँ, रिस पनि उठिरहेको थियो मलाई होइन। तर म भन्दा चाहिँ के भने मलाई चाहिँ फेरि मभन्दा नि मलाई यिनीहरूलाई को माया लाग्छ कि, किनभने उहाँहरूलाई हामीले धेरै साथ दिनुपर्छ। तर म सिनियर होला कामले गर्दा, तर मभन्दा यिनीहरू टफ छन्, अभिनयमा टफ छन्, विवेकमा टफ छन्, अरू ज्ञानमा टफ छन्, एजुकेसनमा टफ छन्। यिनीहरूले बहुत राम्रो काम गरेको छ सिनेमामा। मैले अहिले पछि थाहा पाइहालिन्छ, नयाँ लाग्दैन, किनभने हामी त्यतिखेर चाहिँ त्यो अडिसन दिने पनि थिएन नि त होइन। अहिले त उहाँहरूले त अडिसन दिएर पास गरेर आउनु भएको, भाइ त उहाँभन्दा पहिले अर्कै थियो, उहाँ त पछि आउनु भएको। भन्नु खोजेर कम्पिटिसन लडेर आएको हो नि त, आफ्नो क्षमता प्रस्तुत गरेर विजेता, उहाँ त अलरेडी विजेता हो। एउटा चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो पास गर्नु भनेको चाहिँ विजेता जस्तो हो। त्यसले गर्दाखेरि अडिसन दिएर पास हुनु भनेको ऊ क्वालिफाई हो, अलरेडी क्वालिफाई हो।
क्वालिफाई।
अब सिनेमामा कसरी क्वालिफाई हुन्छ त्यो त पोस्ट चार गरेर थाहा हुन्छ। यिनीहरू अहिलेका जुन जेन्जीहरू छन् यिनीहरू अलरेडी क्वालिफाइड हो।
र अनि यो अब हाम्रो अर्जुनजीले डिरेक्सन गर्नुभएको छ, उहाँ अलरेडी टेलिसिरियलको चर्चित डिरेक्टर हो, उहाँले फिल्म डिरेक्सन गर्न सक्नुहुन्छ भन्ने केही त्यस्तो लागेको थियो फिल्ममा सुरुमा अफर गर्दा? के गर्ला कसो गर्ला फेरि
उहाँको न्यारेसन बबाल थियो होइन। अनि उहाँले आफ्नो क्यारेक्टर त म हेर्थेँ नि त, सकिगो कि के भन्ने होइन, त्यो पाँडे क्यारेक्टर हेर्थेँ म बेला बेलामा।
सकिगो नि।
म त्यति धेरै सिरियल त हेर्ने मान्छे होइन, तर कहिलेकाहीँ मोबाइल हेर्थेँ, राम्रो लाग्थ्यो र मैले पुरै हेर्थेँ। तर ठिकै गर्ला जस्तो लागेको थियो। तर जब काम गर्दै जाँदा चाहिँ उहाँको लगाव, उहाँको डेडिकेसन, डिभोसन, डिटरमाइन्ड, उहाँ एकदमै लागि पर्ने हुँदो रहेछ। त्यो भएर उहाँको त्यो पोटेन्सियल भयङ्कर छ। स्पेसली हरेक क्षेत्रमा उहाँ लेखनमा पनि त्यत्तिकै ज्ञाता हुनुहुँदो रहेछ। सर्ट वाइज पनि उहाँले 100% लिन खोज्ने, मेहनती अनि करियरप्रति एकदम फोकस, उहाँ राम्रो डाइरेक्टर बन्नुहुन्छ जस्तो मलाई लाग्छ। या म त्यस्तो
तपाईँले स्क्रिप्ट पढ्दाको काम चाहिँ तपाईँले सेटमा पाउनुभयो कि पाउनु भएन त्यो भन्न चाहन्छु?
मैले स्क्रिप्ट पढ्दै गर्दा खालि मैले सर खालि मेरो बानी अलिक खराब, सर त्यो सारांश पढेर अनि आफ्नो क्यारेक्टर मात्रै पढ्ने बानी छ कि मेरो, मैले के गर्न सक्छु भन्ने मेरो चाहिँ त्यसमा त्यो ध्यान दिन्छ। अब मैले त्यो टेक्निकल पार्ट त काम गरेपछि थाहा पाएँ नि त, उहाँ एकदम राम्रो सक्षम हुनुहुँदो रहेछ। त्यो मात्र होइन, हाम्रो डिओपी पनि, हाम्रो थापा पनि डिओपी राम्रो छ, टिम राम्रो छ। किनभने टिम राम्रो हुनलाई सबै इमान्दार हुनु पऱ्यो, सिन्सियर हुनु पऱ्यो, हेर्नुहोस्। अनि केमिस्ट्री मिल्नुपर्छ कि सबैको, सबैजनाको केमिस्ट्री मिल्थ्यो। हामी 5 बजे सेटमा हुन्थ्यो, 6 बजे त मै जान्थेँ, अरू त 5 बजे पुग्नुहुन्थ्यो। राति 12 बजीसम्म सुट गरेर पनि कति कति त्यो हङ्गर के सिनेमाप्रतिको। नत्र पहिला पहिला के हुन्थ्यो भने हिरो आउने 2 बजे आउने, 3 बजे आउने होइन, गर्दै आउने, अरू सबै कुरा कुरा हुन्थ्यो। त्यस्तो होइन यसपालि होइन, यो चेन्ज भनेको यो अहिलेको समय अनुसार टेक्निकल मात्रै, टेक्नोलोजी मात्रै चेन्ज भयो होइन कि कलाकारहरूको सबै कुरा चेन्ज भएको छ। सो
अन्त यो अहिले अब हालै भर्खरै मात्रै घटेको घटना पनि जस्तो देखिन्छ कि फिल्मको ट्रेलर हेरिरहँदा। फिल्म रिलिज भएपछि यही कुरालाई चाहिँ दर्शकले कसरी लिनु होला या हाम्रो उसलाई युज गर्यो या क्यास गर्यो भन्ने टाइपको भोलि त्यो पनि हुन सक्ला कि नसक्ला, के छ तपाईँको विचार?
यस्तो छ, अब जेनजीको आन्दोलन सुरु नहुँदै हाम्रो सिनेमा सकेको हो होइन, सिनेमा पहिले सुटिङ गरेको हो।
हो,
खालि हामीले एउटा गाना अनि पर्न जान्छ, यो कहीँ पर्न गएकोमा एउटा चाहिँ ऊ मात्रै हुनेछ भने क्याप्सन आउँछ नि फिल्ममा, थाहा छ?
त्यो पर्ला नि त।
यो कतै कतै मेल खान गएमा
कोइन्सिडेन्स।
सहयोग मात्रै हुनेछ भनेर आउँछ क्या सिनेमामा, त्यस्तो हुनेछ। तर हामीले उठाउन खोजेको विषय पनि त्यो मिल्न गयो है। स्पेसल्ली अहिलेको युथहरू लिएर, युथहरू जुन फ्युचरप्रति अन्यल हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ, होपलेस हुनुहुन्छ, त्योलाई उहाँहरूलाई एउटा चाहिँ होइन, हामी हाम्रो देशमा पनि हामीले चाहिँ स्वरोजगार खोज्नुपर्छ, हामी देशमै रम्न सक्नुपर्छ, देशमा पनि फ्युचर छ, हामी खालि विदेश मात्रै जाने होइन। यहाँ त कस्तो एउटा चाहिँ ट्रेन्ड बसिएको छ भने 12 पास गरिसकेपछि कहीँ न कहीँ जाने। अब त्यो देशले भिसा दिएन भने के भने सबैजना हाम्रा चाहिँ जेनजी भाइ बहिनीहरू सबैजना के डिप्रेसनमा जाने, एन्जाइटी हुने, नसडी हुने? नो, आफ्नै देशमा छ, आफ्नै देशमा खोज्ने हो, नभए पनि खोज्ने हो है, होप खोज्ने हो, सम्भावना छ नि। खालि यहाँको लिडरसिप पनि नराम्रो भएको हो नि त, होप त छ होइन। त्यो होपलाई कसले गर्ने? राम्रो मान्छे सबै देश छोडेर गएर त अनि देश बनेन भनेर कराएर हुन्छ? राम्रो मान्छे यहीँ रहनुपर्छ भन्ने एउटा म्यासेज पनि छ यो सिनेमामा। त्यही हो।
ओके, राम्रो लिडरसिपको खाँचो छ होइन, त्यो राम्रो लिडरसिप आफैमा नि हुनसक्छ होइन, कति कलाकारहरू पनि राजनीतिमा आउँदै हुनुहुन्छ, तपाईँलाई लाग्छ कुनै दिन म पनि?
ममा केही क्वालिटी छैन, बोल्न जाने कला चाहिँ छ, बाँकी कला चाहिँ त्यो बोल्दा बोल्दा 20 वर्ष भयो मिडियामा बोलेको होइन, त्यो मसँग त्यो सम्भावना छैन। म आफ्नो काममा खुसी छु, म कलाकारिता गर्न जन्मेको मान्छे, म पोलिटिसियन बन्नै सक्दिनँ। म जस्तो एकदम सफ्ट चाहिँ हृदय भएको मान्छे कलाकार के अरे राजनीतिज्ञ हुन सक्दैन। यहाँ अलिकति कडाइ हुनुपर्छ यो देश बन्नको लागि, किनभने देश सिस्टममा छैन। सिस्टममा ल्याउन कहिलेकाहीँ कडाभन्दा कडा कदम पनि चाल्नुपर्ने हुन्छ। म सक्दिनँ। म चाहन्छु के भने म हरेक देशमा हरेक नेपाली हाँसेको हेर्न चाहने, खुसी भएको हेर्न चाहने।
तपाईँले त्यो भनौँ न त्यो कडा मन भएको सम्भावना चाहिँ कसमा देख्नुहुन्छ त अहिलेसम्म हेरिरहँदा?
सुध्रिने हो भने सबैमा देख्छु, तर सुध्रिनु पर्यो।
जेनजी आन्दोलन अनि त्यो पछिका गतिविधिहरूलाई कतिको नजिकबाट निहाल्दै हुनुहुन्छ अनि कसरी हेर्नुहुन्छ सर तपाईँ? किनकि फिल्म पनि हेर्ने
नबिग्रिकन बन्दैन नि त। जब पुरानो चिज मासिन्छ अनि नयाँ चिज बन्छ, त्यो भनेको आशा, होप, त्यो होप छ। अब अहिले हामी निराशा कुरा नगरौँ, त्यो पास्ट भइसक्यो, त्यसलाई हामीले धेरै इतिहासले मूल्याङ्कन गर्ला, त्यो कुन उद्देश्यले भएको हो, जेनजीबाटै भएको हो कि के भएको हो, भोलिको इतिहासले मूल्याङ्कन गर्ला। त्यसमा म एउटा कलाकारले धेरै अभिव्यक्ति नदिउँ, तर आशा गरौँ रातपछि दिन हुन्छ अनि बिहान उज्यालो हुन्छ, राम
भन्ने
झरीपछि
झरेपछि इन्द्रेणी जस्तै होप होइन, अनि राम्रो घाम लाग्छ, डाँडा काँडामा रमाइलो हुन्छ, घमाइलो हुन्छ, घाम लागेपछि रमाइलो घमाइलो हुन्छ नि त, त्यस्तै होला भन्ने आशा गरौँ न होइन।
जस्तै रमाइलो घमाइलो हुनु अगाडि त्यो झरीपछिको इन्द्रेणी यो टाइटल जस्तै मुन्नीजीलाई सोधौँ होइन, आफ्नो जीवनमा चाहिँ झरीपछिको इन्द्रेणी भन्नाले चाहिँ लाइफको कुन फेजलाई सम्झिनुहुन्छ यो शब्द आइरहँदा तपाईँ आफ्नै?
लाइफमा आरोह अवरोह त आइ नै रहन्छन्, तर मैले ठ्याक्क अहिले फर्केर हेर्दाखेरि चाहिँ झरी चाहिँ अब यो एकदम कन्ट्रोभर्सियल किन हुन्छ भने म जुन एजमा मैले युके छोडेँ 18 इयर्स, ठ्याक्क +2 सकाएर ठ्याक्क अपोजिट भयो के, म चाहिँ युके छोडेर नेपाल आएको हो। ठ्याक्क नर्मली युथहरू
त्यहाँ झरी भयो, यहाँ आएपछि इन्द्रेणी लाग्यो
त्यहाँ मेरो लाइफको झरी भनेको त I think बेलायतको लाइफ हो त दि.
होइन। बेलायतको लाइफ हो,
अनि झरी पछिको इन्द्रेणी चाहिँ मेरो लागि डेफिनेटली मुन्नी भएर जुन मैले एउटा प्लेटफर्म पाएँ, त्यो परिचय पाएँ, एक्ज्याक्टली माया पाउनु भयो, परिवार पाएँ कि मैले परिवार पाएँ नेपालमा।
आफ्नो परिचय पाउनुभयो, माया पाउनुभयो। आखिर मान्छेलाई माया नै चाहिने हो नि। ट्रु,
मेरो लागि इन्द्रेणी भनेको चाहिँ मुन्नीको पात्र नै हो।
मुन्नीको पात्र। रमेश सरको चाहिँ कुन फिल्महरू हेर्नु भएको थियो होइन? पहिलो फिल्म उहाँको कुन हेर्नु भएको थियो तपाईँले, अनि उहाँसँग काम गर्दाको अनुभव के कस्तो रह्यो?
हेरेको छैन होला
मैले ऐश्वर्या हेरेँ, ऐश्वर्या हेरेँ।
ऐश्वर्या चाहिँ। किन उहाँहरू जेनजी ग्रुप पर्नुभयो, धेरै नहेरे पनि उयो अब यता आउने बेला क्लिप्स हेऱ्यो होला फिल्म त पुरै हेर्ने प्यासनहरू धेरै कम हुन्छ नि होइन।
ऐश्वर्या पुरै हेर्नुभयो?
त्यस्तो होइन, हेरेँ त्यो फिल्म त मैले नेपाल
हेरे अरे त हेरे अरे, त्यो त
र धन्यवाद ऐश्वर्या चाहिँ हेर्नुभएछ।
होइन, मलाई
मानिदिनु पर्यो।
के छ विमोचनजी, तपाईँले चाहिँ हेर्नु भएको छ कि ऐश्वर्या पनि हेर्नु भएको छैन? अनि
अहिले छैन।
रमेश दाईको कुनै मुभी हेर्नु भएको छ कि छैन?
होइन, मुभी त हेरेको छु तर ठ्याक्कै नाम चाहिँ आएन अहिले।
अनि गणेश सरको हेरेको छु, तर सरको चाहिँ मलाई
ए
मलाई चाहिँ नर्मली चाहिँ
थाहा छैन अहिले चाहिँ।
तपाईँको हाम्रो
मैले हेरेको चाहिँ थिइनँ, तर मैले खोजेर हेरेँ होइन गीतहरू पहिला पहिलाको हजुरको डान्सिङ सङहरू कस्तो राम्रो, एकदमै राम्रो।
मुन्नीजीले के भन्न खोज्दै हुनुहुन्थ्यो है?
यस्तो लाग्यो, मैले चाहिँ भनौँ न अब नेपाली कलाकारहरू एकदमै फलो गर्थेँ क्या पहिल्यैदेखिबाट। युकेमा हुँदाखेरि मन त मेरो यही कलाकारिता लाइनमै थियो। अनि मलाई रमेश सरको पर्सनालिटी एकदम मन पर्थ्यो कि मलाई एकदमै त्यो बोल्न सक्ने मान्छे मलाई एकदमै राम्रो लाग्छ कि। अनि उहाँले आफ्नो तर्क वितर्क यसरी राख्दाखेरि चाहिँ मलाई भनौँ न एकदमै खुसी पनि लागेको छ। प्लस सेटमा चाहिँ कस्तो हिज भेरी हेल्पफुल कि केही पऱ्यो भने के छ भनेर माया हुन्छ नि, त्यो नयाँ कलाकारलाई चाहिने माया इन्भाइरोमेन्ट चाहिँ उहाँले दिनुभएको थियो कि। अनि मलाई चाहिँ लाइक I'm very happy हामीले यति ठुल्ठुलो अग्रज कलाकारहरूसँग हामीले यसरी जोडिएर काम गर्न पायौँ, यसरी भनौँ न यसरी बसेर हामीले अझै इन्टरभ्यू दिँदैछौँ।
Thank you,
एज अ भनौँ न भर्खर आइरहेको हामी जस्तो कलाकारलाई चाहिँ एकदमै ठुलो कुरा हो। सो म एकदम रमेश सरलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु।
thank
के छ अरू?
केही छ तपाईँहरूको केही साथीहरूसँग केही छ भने चाहिँ
र विमोचनजीको अलि र जेसिकाजीको कुरा सुनाउ न, झरीपछिको इन्द्रेणीलाई लिएर त्यो कथा यो उसँग अनि कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो भइरहेछ यो फर्स्ट ऊ चाहिँ प्रमोसनको यो दौडानमा?
हाम्रो एकदम नयाँ हुनुहुन्छ।
ए हाम्रो प्रोड्युसर सरलाई नि यहाँ राख्ने होइन? ल ल राखिदिउँ ल।
प्रोड्युसर सरलाई पनि दुई शब्द
प्रोड्युसरलाई प्रोड्युसर दुई शब्द राख्नु कता हुनुहुन्छ?
नमस्ते।
बाबु उस गरेर फेरि आउनु त्यो ट्याक ट्याक के
के छ सन्चै
ठिक छ है। उहाँको सक्नु मैले प्रोड्युसर
पहिला जेसिकाजीहरू
हजुर, अहिले एकदमै इन्द्रेणी लागिरहेको छ जीवनमा होइन।
यता हेर्नु।
अब त्यही त, यसरी प्रमोसनमा हिँड्नु यो त सपना नै थियो नि त होइन। सो यो रियालिटीमा भइरहेको छ, एक्सनमा भइरहेको छ, अनि एकदमै लक्की फिल भइरहेछ।
सपना कसरी देखियो दिपा? अब मम्मी नै भन्नुहुन्छ, टिटुल मम्मी होइन, उहाँलाई देखेर नै हो कि अरू आर्टिस्टलाई? किनकि फ्यामिलीमै त्यो भयो भने अझ ज्यादा इन्सपायर भइन्छ नि त। उहाँ दिपा दिदीलाई देखेरै हो कि
दिपा मामुलाई प्लस पोइन्ट भयो हो होइन, किनकि देखिरहेको हो, तर मैले आफैलाई चिनेर नै हो।
आफैलाई चिनेर? ओके, विमोचनजीको
विमोचनजी
विमोचनजी के छ?
इमोसनजीलाई प्रेसर लागिरहेको छ अलिकति। फिल्म त्यत्रो मेहनतले बनायो, अब दर्शकहरू हलसम्म पुगिदिनुहुन्छ भन्ने आशा छ। अब हलसम्म पुगेपछि प्रतिक्रिया राम्रो नै आउँछ जस्तो होप छ मलाई। अनि त्यहाँबाट मेरो कामको रिभ्यू चाहिँ कस्तो आउँछ भन्ने प्रेसर छ अलिक।
ओके, अवश्य पनि राम्रो होस्।
कस्तो भइरहेछ यो दौडधुप, यो कस्तो लाग्दो रहेछ?
दौड यो त सब मेरो लागि नयाँ छ, अलिकति डर लाग्दो रहेछ। सेटको क्यामेरासँग बरु बानी भएर सेटको क्यामेरासँग त्यस्तो डर लाग्दैन, तर मिडियाको क्यामेरासँग चाहिँ अलिक डर लाग्दो रहेछ।
अनि प्लस के यस्तो अब अरू बेला पहिला पहिला क्वेसन एन्ड एन्सर गरिन्थ्यो क्या साथीहरूसँग मिलेर, अब इन्टरभ्यूमा जाँदाखेरि कस्तो हुन्छ त भन्ने खालको कुरामा। अनि अहिले एक्चुअली रियलमा यसरी अगाडि हुनुहुन्छ हजुरहरू होइन, यहाँ बसेर बोल्दाखेरि चाहिँ एकदमै कस्तो राम्रो फिल भइरहेछ, ओभरवेल्म्ड फिल भइरहेछ।
ओके,
अब हाम्रो यहाँ प्रोड्युसर साहब पनि हुनुहुन्छ। एकदम अब अर्जुन घिमिरे नयाँ डाइरेक्टरको हातमा झरीपछिको इन्द्रेणीलाई क्याप्टेन गर्न दिनुभएको छ, त्यसमा लगानी गर्नुभएको छ।
हजुर।
कतिको ढुक्क हुनुहुन्छ तपाईँको लगानी? म मेरो लगानी अर्जुन घिमिरे पाँडेलाई डाइरेक्सन गर्न दिएँ, रमेश उप्रेतीलाई र गणेश उप्रेतीको टाउको राखेँ भने म मेरो लगानी सेभ गर्न सक्छु भन्ने के छ?
अब अर्जुनजीको चाहिँ यस्तो छ, उहाँ अब विगत लामो समयदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ, हामी सबलाई थाहा छ होइन। उहाँको एकदमै हिट टेलिसिरियल जुन चाहिँ अब यो इन्डस्ट्रीमा लङ टाइमदेखि सबैले मन पराइदिनु भएको छ। अब प्रत्येक व्यक्तिको फर्स्ट स्टेप भनौँ न, एउटा तपाईँको चाहिँ नयाँ स्टेप सुरुवात गर्नमा साथ दिन पाउनु र त्यो टिममा इन्भल्भ हुनु एउटा भइरहेको एक्जिस्टिङ गरिरहेको मान्छेसँग भन्दा पनि नयाँ टिमसँग जोडिनु पाउनु त्यो चाहिँ सौभाग्य भन्ने जस्तो लाग्छ। किनकि अब यसरी टिममा चाहिँ हजुरको एकदमै प्रख्यात कलाकारहरू हुनुहुन्छ, यसै गरी यङ्स्टरहरू हुनुहुन्छ र टिमको जुन कन्टेन्ट बनेको छ लाइक मुभीको ओभरअल I believe अब उहाँले चाहिँ एज अ डिरेक्टर एकदम राम्रो काम गर्नुभएको छ र यो क्याप्टेन्सी उहाँले पक्कै पनि निभाएर यो भनौँ न यो तपाईँको चाहिँ टिमलाई त्यो सक्सेसको त्यो लेभलसम्म पुऱ्याउनुहुन्छ भने ढुक्क छौँ हामी।
आफ्नो लगानीमा कतिको विश्वस्त हुनुहुन्छ?
100% हजुर, एकदमै विश्वस्त छौँ। तर अब मिनिङ that अब तपाईँको प्रत्येक लगानी जहिले पनि सक्सेस हुन्छ भन्न सकिन्न होइन, there is always risk. But तपाईँको जुन लेभलको जुन एउटा टिम छ त्यो टिममा कन्फिडेन्स छ र त्यो टिमलाई क्याप्टेन्सी गर्नुभएको हाम्रो अर्जुन सर हुनुहुन्छ, उहाँमा ट्रस्ट छ र सबै क्रुसँग एकदम ट्रस्ट छ, एकदम ढुक्क छु।
के छ भने झरीपछिको इन्द्रेणीको गीत होइन, यो मैले कलाकारसँग पनि बुझ्न त खोजेँ अरे, बट तपाईँसँगै बुझ्न चाहिँ यो ठिक होला।
हजुर हजुर
झरीपछिको इन्द्रेणीको जुन गीत छ यो बालेनको युट्युब च्यानलबाट आयो, त्यो च्यानलबाट आइरहँदाखेरि उहाँको गीत पनि होइन त्यो होइन, तर उहाँ फिल्ममा हुनुहुन्छ हुनुहुन्न त्यो नाम पनि छैन कलाकारमा पनि भयो भनेपछि चाहिँ हिडन रूपमा नै उहाँ पनि एज अ प्रड्युसर नै बस्नु भएको हो कि भनेर कतिजनालाई क्वेसन पनि रेज भइरहेछ कि पार्टनरसिप हो कि यो खुलाउनु कतिको मिल्छ?
हजुर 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 हजुर। त्यो चाहिँ होइन, अब एज अ टिम अब हजुर सबलाई अवगत नै होला होइन, एज अ टिम सबै एकदमै क्लोज टिम मेम्बर हुनुहुन्छ। अब एज अ फ्रेन्ड सर्कल तपाईँको सपोर्ट इचअदरलाई गर्ने कुरा रह्यो। सो उहाँ एज अ प्रड्युसर चाहिँ हुनुहुन्न, एउटा साथ सहयोग सबैजनाको अब साथ सहयोग राम्रो प्रोजेक्टमा साथ सहयोग छ, उहाँ प्रड्युसर हुनुहुन्न।
उहाँको गीत पनि छ कि के छ त्यो सरप्राइज?
के छ उहाँको गीत पनि छ कि के छ उहाँको
सरप्राइज रूपमा भेटौँ।
हजुर, त्यो सरप्राइज छ, त्यो चाँडै नै सरप्राइज प्याकेज अब आउँदैछ।
सरप्राइज के छ?
सरप्राइज चाहिँ छ।
हजुर हजुर
अन्तिममा अब सबैजनाले अब हप्ता शुक्रबार त फिल्म आउँदैछ, दर्शकलाई के भन्नुहुन्छ सर र सबैजनाले एक चरण तपाईँबाट?
हजुर
तपाईँको
हुन्छ, मबाट भन्छु नि त। के अरे सबैजना हलमा गएर पुस 4 गते चाहिँ झरीपछिको इन्द्रेणी हेरिदिनु होला होइन, त्यही हो, तिमी भन।
त्यही हो, अब मेरो पनि पुस 4 गते फिल्म आउँदैछ। सबैले एकदमै मेहनत गरेर बनेको फिल्म छ। कम्प्रोमाइज कतै पनि गर्नुभएको छैन अर्जुन सरले। त्यही भएर एकचोटि हलमा चाहिँ पुगिदिनु होला।
त्यही हो, जसलाई पनि कलाकारलाई आफूले खेलेको चलचित्र चलिदियोस् जस्तो लाग्छ, दर्शकले हेरिदिउँ जस्तो लाग्छ। जबरजस्ती गर्नु त मिल्दैन, तर कतै न कतै कहीँ न कहीँ यो विषय वस्तुले उहाँलाई रिलेट गर्यो भने सिनेमा हेर्दा पैसा असुल हुन्छ, इन्टरटेन हुन्छ भने उहाँलाई आभास भयो भने चाहिँ, किनभने यो पारिवारिक फिल्म हो, सपरिवार गएर हेर्नु होला। मेरो अनुभवले के बताउँछ भने उहाँहरूलाई निराशा चाहिँ बनाउँदैन। त्यही हो,
मुन्नीजी।
मुन्नीजीको के छ?
मेरो लागि चाहिँ झरीपछिको इन्द्रेणी एउटा एकदमै क्रुसियल, मेरो भनौँ न करियरको लागि एकदमै इम्पोर्टेन्ट एउटा फिल्म हो। मेरो मात्रै नभएर अब स्टाब्लिस सबैको हो, तर हाम्रो भनौँ न अब हामी नयाँ छौँ नि त,
हामी सबैको, हामी पनि नयाँ, यो फिल्ममा नयाँ हो, सबै नयाँ हो। म त हरेक फिल्म नयाँ हुन्छु, नयाँ क्यारेक्टर, नयाँ टिम, नयाँ भइगयो नि।
अनि हाम्रो करियर चाहिँ यहाँबाट पनि केही हदसम्म यसले पनि तय गर्छ जस्तो लाग्छ। सो होपफुली हामीलाई पहिला दिएको माया यसरी नै हजुरहरूले यो झरीपछिको इन्द्रेणीलाई पनि स्वीकार्नुहुन्छ होला। सबै हालैको कथा छ, सबैले देशमा मात्रै नभएर विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई रिलेट हुने एउटा विषयवस्तु उठान गरेका छौँ। तपाईँ हलमा फिल्म हेरेपछि चाहिँ ओहो मेरो टाइम वेस्ट भयो, सरले भने जस्तै पैसा वसुलवाला नै कन्टेन्ट हामीले रेडी पारेका छौँ भन्ने त्यो कुरामा विश्वस्त छु। सो मैले भनिराख्नुभन्दा पनि पौष 4 गते सिनेमा हलमा भेटौँला।
ओके, धन्यवाद।
प्रड्युसर सरको अन्तिम सुनाउन।
हजुर, उहाँले भने जस्तै गरी यो मुभीमा चाहिँ अब यसको कन्टेन्ट हामी सबैसँग रिलेटेड नै हुन्छ जस्तो लाग्छ हामीलाई। यसले सबै घर परिवार सबैजनाको स्टोरी रिलेट गरेको छ। यसै गरी देशमा भइरहेको जुन समसामयिक विषयलाई पनि उठान गरेको छ। सो यसले चाहिँ I believe अब धेरै कुरामा चाहिँ हामीलाई एउटा इन्टरटेनमेन्ट सँगसँगै यसले केही ज्ञान पनि दिनेवाला छ यो मुभीले। त्यसै गरी त्यसैले चाहिँ हजुर सबैजना हेरिदिनु होला। कन्टेन्ट राम्रो भएमा अब हजुरले डेफिनेटली मन पराउनु नै हुनेछ। पुस 4 गते आफ्नो नजिकको सिनेमामा गएर हेरिदिनु होला।